यो विषयमा।
मैले फेरि यसो भनिरहँदा पुरै यहाँ बन्दै गर्नुपर्छ भन्ने चाहिँ आग्रह चाहिँ होइन मेरो। तथापि अहिले सामाजिक सञ्जालमा एक खालको कमेन्टहरू अथवा टिप्पणी के छ भने बरु त्यो जतिजना 93जना सांसदहरू छन् प्रदेश सभामा उनीहरूको घर बरु बन्द गरे हुन्थ्यो, मतलब घेराउ गरे हुन्थ्यो, त्यहाँ चाहिँ प्रदर्शन गरे हुन्थ्यो, यो चाहिँ सडकहरू बन्द गर्दाखेरि जनतालाई दुःख भयो भन्ने खालको टिप्पणीहरू पनि भइरहेछ।
होइन, त्यो टिप्पणी सही कुरो हो। अब उहाँहरूले यो टिप्पणी किन गर्नुभयो भन्ने विषय चाहिँ उहाँहरूलाई के लाग्यो भन्दा यसरी सडकमा बन्द गरेर जनतालाई शास्ति हुने भयो भन्ने विषय हो। तर ठिकै हो, हामीले बन्दको आह्वान चाहिँ एक दिने बन्द मात्रै हो। अब हामी हाम्रो जुन समितिको सङ्घर्ष समितिको कार्यक्रम परिमार्जन हुन्छ, अब बृहत चाहिँ छलफल गरेर केन्द्रीय स्तरमा छलफल गरेर केही परिमार्जन गरेर केही आउँछन् योजनाहरू।
अहिले म यहाँ हाम्रो यहाँको अध्यक्ष पनि देखिरहेको छु, तपाईँ उहाँहरूको किराँत राज्य पक्षधर होइन, किराँत राज्य हुनुपर्छ भन्ने, तपाईँहरू लिम्बुवान राज्य हुनुपर्छ यो 9 जिल्ला अझ पूर्व भन्ने दुईवटा अहिले संयुक्त रूपमा मैले आन्दोलनमा देखिरहेको छु। हिजोको दिनमा चाहिँ यो खालको संयुक्त आन्दोलन किन हुन सकेन? तपाईँहरू अलिक विभाजित भएर तपाईँहरू लिम्बुवानै हुनुपर्छ भन्ने, उहाँहरू किराँत मात्रै हुनुपर्छ भन्ने, त्यसले गर्दाखेरि अलिकति यो पहिचान विरोधी भनिएका त्यस्ता सङ्गठनहरूलाई मलजल पुगेको जस्तो तपाईँहरूलाई अहिले महसुस हुन्छ कि हुँदैन समीक्षा गर्दाखेरि हिजोको?
होइन, यो टोटल्ली सही कुरो हो। अब हाम्रो दुइटै पक्षले अलिकति मिसअन्डरस्ट्यान्डिङ भएकै हो। हाम्रो सहमति गराइमा, हाम्रो एक्सर्साइज गराइमा कमी भएको छ। अहिले हामी जहाँ आएको छौँ ढिलै भए पनि सही ट्र्याकमा आएको छौँ। अब हामी यो विषयमा गम्भीर भएर अगाडि बढ्नेछौँ। अहिलेको भनेको कोशी प्रदेश जुन नामाकरण गरिएको छ खारेज गरेर जाउँ, अनि त्यस पछाडि बृहत बसेर सहमति गरेर के ल्याउनु पर्ने भन्ने विषय त त्यसपछि गरौँला न।
जस्तो अब सर, यो अब देशमा चाहिँ चारवटा प्रदेश चाहिँ केही फलाना लगै नाममा छ। अब तपाईँहरूले तिनवटा प्रदेशमा चाहिँ कुनै आपत्ति भएन, यसमै प्रदेश एकमै किन आपत्ति भयो त?
होइन, प्रदेश एकमा त पहिचानवादी शक्तिहरू थुप्रै छौँ हामी यहाँ। साँच्ची नै भन्ने हो भने ऊ बेला नै रोहितजीले अघि इङ्कितै गरेर बोल्नु भएको छ, ऊ बेला अलग अलग मुद्दा लिएर अगाडि बढ्नुभयो, डिभाइड एन्ड रुल, राज्य नै लागिरहेछ त, राज्य लागेको छ यसमा त। मैले चाहेर यहाँ हामीले चाहेर कहाँ हुने हो त, राज्यले कहाँ खेलाइरहेको हुन्छ। अब ऊ बेला खेल्यौँ होला, हाम्रा शिष्यहरू खेले होलान्, अब चिप्ल्यौँ हामी, अब चिप्लेर हामी उठेको छौँ, हामी लडेको छौँ, लडेर लडिरहनको लागि लडेको छैनौँ, हामी उठ्नको लागि लडेको छौँ। कुद्ने मान्छे हिँड्ने मान्छे लड्छ, चिप्लिन्छ, सानो त्रुटि भएको छ, अब अवसर आएको छ एकजुट हुने, अब एकजुट भएर लड्नेछौँ।
यता हाम्रो यहाँको अब उहाँको त अलिकति स्वर पक्षहरू अब यता पूर्व अध्यक्ष जिल्लाको के छ अब जस्तो उहाँले भनेको कुराहरूमा अब यो नामको विषय चाहिँ हिजो विभाजित भइदियो होइन, हरेक किसिमले पहिचान मुद्दा चाहिँ थियो, तर पहिचानमा फेरि के नाम राख्ने भन्ने विषयमा एकदम विभाजित देखियो। यता याइखाको नेतृत्वको हिसाबले तपाईँहरू किराँत राज्य भन्नुभयो, तर उता लिम्बुवान पक्षधर भन्नुभयो, तर एकै ठाउँमा यो खालको विभाजन थियो। अबको के हुन्छ बाटो तपाईँहरूको?
अब हिजोको दिनमा साँच्चै भन्नुपर्दा मुद्दा सबैले जहाँ जहाँबाट उठाएको थियो पहिचानको विषयमा उठाइएको हो। यो लिम्बुवान भने पनि किराँत भने पनि शेर्पालुङ भनेको पनि पहिचानकै लागि लडेका शक्तिहरू र समूहहरू या संस्थाहरू पार्टीहरू हुन्। मुद्दा सबैको एउटै नहुन सक्छ। सुरुमा मुद्दा आफ्नो हुनसक्छ, तर त्यो मुद्दा उठाउने सवालमा हिजो हामी फरक ठाउँमा भएर आन्दोलन गऱ्यौँ होला, तर समय र परिस्थितिले गर्दा, राजनीतिक निर्णयले गर्दा अहिले हामी एक ठाउँमा उभिने परिस्थिति बनाएका छौँ। अब पहिचानवादी सबै शक्तिहरू एक ठाउँ भएर हामी यो पहिचानको आन्दोलनलाई स्थापित गर्न लाग्ने हो र यो स्थापित गर्नको निमित्त सबै पहिचानवादीहरू एकजुट हुन आवश्यक हुन्छ र हामी अहिले त्यही मोर्चामा गठबन्धन भएका छौँ। अहिले हामी दुईवटा मात्रै होइन, लिम्बुवान र किराँत मात्रै होइन, पहिचान चाहने अन्य शक्तिहरू, राजनीतिक दल, अन्य दलहरू पनि अहिले यो हाम्रो आन्दोलनमा सहभागी हुनुहुन्छ। त्यसो भएको हुनाले हामी पहिचानको मुद्दालाई पहिला स्थापित गर्न, अहिले भागभन्डा लाउने होइन, हामी अहिले पहिचान स्थापित गर्नको लागि हामी र यो कोशी नामाकरणलाई चाहिँ खारेज गर्नको लागि एकजुट भएका छौँ। हाम्रो अब दिन प्रतिदिन अगाडि बढ्ने सहकार्य र हाम्रो छलफलबाट केमा पुग्ने निर्णय त त्यो हाम्रो अवश्य पुगिहाल्छ।
धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।